बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो, यो नेपाल सरकारको जग्गा हो, त्यहाँ बस्न पाउनुपर्छ। फर्स्ट अधिकार तपाईँहरूको। आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू तपाईहरुलाई ठेगान लगाउन मान्छे आएको थिएन, अब दुर्गा प्रसाईं आइसकेको छ। सम्पूर्ण दल र बालेन जस्ता मान्छेहरूलाई बाटोमा मकै पोलेर बेच्ने, सागको मुठो बेच्ने चेलीबेटीहरू आज कि त विदेश बेचिन बाध्य भए, कि त उनीहरूले कोठा लिएर शरीर देह व्यापार गरेर पेट पाल्नु परेको छ। त्यो स्थितिमा बालेनले पुर्याएको छ, बालेनले पुर्याएको छ त्यो स्थितिमा। अनि सोसियल मिडियाले बालेनलाई वाह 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 गरिदिएछ, फेक सोसियल मिडिया प्रयोग गरेर। आज तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू कति दबिनुहुन्छ। नबोल्नेहरू, स्ट्याटस लेख्नेहरूले त तपाईँहरूको बास उठाउँदैछन्। 58 सालदेखि, अघि भन्नुभयो यहाँ मित्रले, धन्यवाद, अघि 58 सालदेखि यहाँ बसेको, 58 सालदेखि यहाँ बस्दाखेरि आज 58 सालदेखि 82 साल भनेपछि कति वर्ष भयो? 24 वर्षसम्म कम्युनिस्टले देश चलायो। हरेकपल्ट तपाईँहरूलाई चुनावमा मात्रै प्रयोग गर्यो, अरू बेलुका गर्यो, अरू बेला गर्यो। अनि तपाईँहरू काङ्ग्रेस, सही पनि एमाले, मै पनि एमाले, अनि माओवादीका चाहिँ नि हटिया हटौडा बोकेर हिँड्नुभयो होइन, झन्डा बोकेर प्रयोग हुनुभयो होइन, प्रयोग हुनुभयो कि भएन? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने सुकुम्बासीको समस्या यति ठुलो समस्या हो। म बालेनजीलाई के भन्छु भने तपाईँ त एसी रुममा बस्नुहुन्छ, तपाईँको घर छ, तपाईँ जमिनदारको छोरो, इन्जिनियर पढ्नुभयो, एसीमा बसेर दारू खानुहुन्छ तपाईँ, अनि स्ट्याटस लेख्नुहुन्छ, अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाईँ केही गर्न नसकेर तपाईँको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेट्ने काम मात्रै भयो। एउटा गरिबको छोरो, एउटा गरिबकी छोरी, हेर्नुहोस् है, गरिब खान्छु भनेर गरिबको के हुन्छ? गरिबको घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोला डेलमा बस्नु पर्यो कि सडकका फुटपाथमा बस्नु पर्यो र यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टो बेच्छु, यसो मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाईँ लगायतको टिमले सहरलाई राम्रो बनाउने काममा सबै लात हानेर खेद्नुभयो। आज 2 लाख परिवारले काठमाडौँका फुटपाथमा व्यापार व्यवसाय गरेर बस गुजारा गरेका थिए। आज ती मान्छेलाई कहाँ पुर्याउनु भयो तपाईँले? सहर त तपाईँको सुन्दर, खोइ के सुन्दर भएको छ, जस्ताको तस्तै छ। बरु तपाईँको कारणले के भयो भन्दाखेरि काठमाडौँमा व्यापार व्यवसाय चौपट्ट भयो। आज व्यापारीहरूको व्यापार व्यवसाय बन्द भयो हुँदैछ, सटरहरू बन्द हुँदैछ। तपाईँले गर्न खोजेको के हो? तपाईँले यो सुकुम्बासी 58 सालदेखि यो समस्या हो भने तपाईँलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईँसँग बजेट छ त राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त तपाईँको, राम्रो बनाउनुहुन्छ भने सिटी बनाइदिनुहोस् न यहाँ, हो कि होइन? सिटी बनाइदिनुहोस्, नखेट्नुहोस्, नलखेट्नुहोस्। तपाईँसँग बजेट छ, तपाईँलाई सबैले धन्यवाद दिन्छन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने म आफू हुने खाने हुँदा हुँदै मलाई विभिन्न आरोप लगाए। म त यहाँ पर आएर 25 वर्ष अगाडि घर बनाएर बसेको, म राजनीतिमा आउने मान्छे होइन, म राजनीति गर्ने मान्छे होइन, म चुनाव जितेर आएको मान्छे पनि होइन। तर मेरो विचार पनि सही थियो, लक्ष्य पनि सही थियो। मैले सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासीका समस्या उठाएँ, जहिले जहिले उठाएँ। जो 52 पहिला कम्युनिस्टहरूले उठाए, 28 सालमा कम्युनिस्टहरूले यही नारा उठाएर चाहिँ नि झापामा उद्योगपतिहरू, नेपाली उद्योगपतिहरूलाई मारेर आज सत्तामा पुगे। 52 सालमा यिनै सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर माओवादी सत्तामा पुग्यो। तर तपाईँहरूको समस्या त उस्ताको उस्तै भयो नि त, भयो कि भएन? भयो कि भएन? बुझ्नुभयो नि बल्ल अब।
र म के भन्न चाहन्छु भने दलहरूलाई पनि के भन्न चाहन्छु र बालेनजीलाई पनि म के भन्न चाहन्छु भने तपाईँको अराजकता अब चल्दैन मुलुकमा, अब चल्न दिइँदैन। तपाईँले जति गर्नुभयो गर्नुभयो, तपाईँलाई त्यत्रो सिटीलाई सुन्दर बनाउनु छ भने हामीले पनि देखाएको छौँ, स्विजरल्यान्डमा पनि फुटपाथ छ, स्विजरल्यान्डमा पनि सुकुम्बासी छन्, दुबईमा पनि फुटपाथ छ, दुबईमा पनि सुकुम्बासी छन्। तर सुकुम्बासीलाई त्यहाँ व्यवस्था गरेर आएको छ, सरकारले व्यवस्था गरेर आएको छ। तपाईँहरू किन व्यवस्था गर्नु हुँदैन? आज लघुवित्त र सहकारीको कारणले गर्दाखेरि तपाईँले बाटोमा मकै पोलेर बेच्ने, सागको मुठो बेच्ने चेलीबेटीहरू आज कि त विदेश बेचिन बाध्य भए, कि त उनीहरूले कोठा लिएर शरीर देह व्यापार गरेर पेट पाल्नु परेको छ। त्यो स्थितिमा बालेनले पुर्याएको छ, बालेनले पुर्याएको छ त्यो स्थितिमा। अनि सोसियल मिडियाले बालेनलाई वाह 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 गरिदिएछ, फेक सोसियल मिडिया प्रयोग गरेर। आज तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू कति दबिनुहुन्छ, तपाईँहरू कति हेपिनुहुन्छ। गरिब नेपालीलाई के बनाइयो? जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई सुकुम्बासी बनाइयो। के को सुकुम्बासी तपाईँहरू? तपाईँहरू के को सुकुम्बासी? यो सरकारी जग्गा होइन, बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो यो, नेपाल सरकारको जग्गा हो। त्यहाँ बस्न पाउनुपर्छ, फर्स्ट अधिकार तपाईँहरूको। जसको जग्गा छैन त्यहाँ त्यसको अधिकार हो, बस्न पाउँछ। त्यहाँ भूमिविहीन मान्छेहरूले नि त्यो उपभोग गर्न पाउँछ, होइन भने व्यवस्था गरिदेऊ। हाम्रो कुरा त्यो हो। आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू कुरा भन्नुभयो के? उहाँका फोटाहरू देख्नु भएको छैन? अनि सोसियल मिडियाले बनाइदिएको देवत्वकरण गरेर अनि गरिबका छाला छिलेर जुत्ता बनाउने यस्तो हुन्छ? तपाईँहरूलाई ठेगान लगाउन मान्छे आएको थिएन, अब दुर्गा प्रसाईं आइसकेको छ। सम्पूर्ण दल र बालेन जस्ता मान्छेहरूलाई यो कुरा बुझ्नुहोस् तपाईँहरूले। र तपाईँहरूलाई म के भन्छु भने मैले 79 साल फागुन 1 गते राजाको हातबाट दियो बाल्दाखेरि प्रण गरेको छु। मलाई तपाईँहरूको 1 रुपियाँ 1 कप चिया पनि चाहिँदैन, तपाईँहरूको भोट पनि चाहिँदैन। भोलि कुनै दिन पार्टी बन्यो भने त्यतिखेर माग्न आइदिउँला, माग्न आइदिउँला। जी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँले साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त। अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति सुकुम हुनुहुन्छ यहाँ? भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। कुरा बुझ्नुभयो के? देश त सिद्धियो, देश त सिद्धियो होइन। यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँले साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त। अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा बुझ्नुभयो के? तपाईँलाई भन्ला, भन्दाखेरि लाग्ला गाली गर भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको। गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्।
ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन। र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँहरूलाई बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो। दुर्गा प्रसाईं भनेको लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहीँ आएर बस्न तयार, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार। मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरूलाई लखेटेको लखेटे कुरा भन्नुभयो, के बुझ्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने हो, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नु के भन्नु? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो त्यो, कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क। ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, भूमि मान्छे छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्। हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो। जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो। तपाईँहरूलाई ऋण मिना गराउन पाएर, तपाईँहरूलाई उ गर्न पाएँ भने, ठाउँमा राख्न पाएँ भने म मर्दाखेरि नै एक थोपा आँसु तपाईँहरूले श्रद्धाले झारिदिनु भने मलाई पुग्छ, मलाई पुग्छ। त्यति खोजेको हो मैले, त्यति खोजेको। मेरो प्राण जाँदाखेरि एक थोपो आँसु झारिदिनुहोस्, त्यति भए मलाई पुग्छ। दुर्गा प्रसाईं यस्तो थियो भनेर मलाई केही चाहिँदैन, बुझ्नुभयो के? हस्, यति भन्दै 7 गतेको देखि हुने नेपाल बन्द, काठमाडौँ उपत्यका बन्द, सम्पूर्णमा मोटरसाइकल ट्याक्सी व्यवसायी सबैलाई बन्द गर्नलाई सहयोग गरिदिनु होला। र हामीले कुनै उग्र रूप नलिकन पनि लडाइँ शान्तिपूर्ण तरिकाले पनि लडाइँ जित्छौँ, जित्ने अवस्थामा पुगेका छौँ। तपाईँहरूको विजय हुने दिन आउँदैछ, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्पीडन वर्गको विजय हुने दिन आउँदैछ भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।